अनुशय या अनुशयनम अनि नित्य बाेधपुर्ण अवस्था,
ईन्लाईटेन्मेन्ट।
हामीलाई लाग्छ कि म प्राय होसमै रहन्छु र मेरो सोचाइ, गराई, बोलाइ आदि सबै नै होसमा नै भइरहेको हुन्छ भन्ने लागेको छ भने ऊ भ्रममा बाँचेको छ। झन्डै 90% भन्दा बढी हाम्रो सोचाइ, बोलाइ र गराई बेहोसीमै, अनकन्सियसली अर्थात् प्रमादी भएर गरिएको, बोलिएको र सोचिएको हुन्छ। यो खासै बोध नहुने अटो पाइलट मोडमै भइरहेको हुन्छ। अविद्या या अविद्या भनेर बुद्धले यसै अवस्थालाई इङ्गित गर्नुभएको। होसपूर्वक या चेतन अवस्थामा मात्र 10% जतिको काम भएको हुन्छ। त्यसैले प्रसिद्ध मनोवैज्ञानिक सिगमन्ड फ्रायडले हाम्रो सोच, विचार, बोलाइ, गराई सबै आइसबर्ग जस्तो हो भनेर भनेका छन्। होसपूर्वक या चेतन मनले गर्ने भनेको त टिप अफ the iceberg, टुप्पो मात्रै हो, जुन 10% जति पानी बाहिर, बाँकी सबै 90% भन्दा बढी पानीभित्र लुकेको अवस्थामा या अनकन्सियसली नै भइरहेको हुन्छ। अनि ईन्लाईटेन्मेन्ट या नित्य बाेधपुर्ण र अन्तरतम जगत स्वप्रकाशित भएको अवस्था
हो
भनेर बुझ्नुपर्छ। अब बौद्ध वाङ्मयमा पाली शब्द अनुशय अनि नेपाली र संस्कृतमा अनुशयनमले हाम्रो मन या चित्तको गहिराईभित्र चल्ने र हामीलाई प्रभावित तुल्याउने सुसुप्त प्रवृत्ति, the latent underlying tendencies, जसले व्यक्तिहरूको पुग्गल पन्नाति अर्थात् समग्र व्यक्तित्वलाई नै बारम्बार ग्रसित र व्यथित बनाउने नकारात्मक प्रवृत्तिहरूलाई जनाउँदछ। यी चित्तका पछाडि चल्ने प्रवृत्तिगत कार्यहरू आशव या आश्रव, जसको अर्थ हुन्छ मनभित्र गढेर रहेका मनका अशुद्ध बीज या क्लेश, मेन्टल डिफाइलमेन्ट्सहरू अनि मन मस्तिष्कमा अङ्कित छापहरू, आनुवांशिक अनि पूर्वकर्म संस्कारहरूका अवशेषका रूपमा रहेका स्वभाव धर्महरूद्वारा निर्मित भएका हुन्छन्, जसले वर्तमान क्षणमा हाम्रो धारणा र अनुभवहरूलाई आकार दिइरहेको र प्रभाव पारिरहेको हुन्छ। यी सबै प्रवृत्ति र प्रक्रियाहरू बेहोसीकै कारण अनकन्सियस अराइजिङ प्रोसेसेसका रूपमा एउटा संस्कारगत रूपमा उत्पन्न हुन जान्छन्, जसद्वारा हाम्रो विचारहरू, भावनाहरू र विधि व्यवहारहरूलाई यदि होस र जागरण या अप्रमादी भएर या माइन्डफुलनेस या केयरफुलनेस या हेडफुलनेसको स्थितिको प्राप्ति नभएसम्म व्यथित र प्रभावित तुल्याइरहन्छ। हामी कुहिरोको काग जस्तो हुन्छौँ। अनुशयनम सकारात्मक भन्दा पनि बढी नकारात्मक प्रवृत्तिका हुन्छन्। त्यसैले अनुशय या अनुशयनमको खास अर्थ भनेको टाउको खटिराहरू अथवा बोइल्स अन the head भन्ने पनि हुन जान्छ। मुख्य रूपमा अनुशय या अनुशयनमहरू 7 प्रकारका छन्। रागानुशयनम, राग या कामभोग या इन्द्रिय तृप्तिको प्रबल चाहनाद्वारा प्रेरित र प्रभावित। प्रतिघानुशयनम, रिस र घृणाद्वारा प्रेरित र प्रभावित। विचिकिच्छानुशयनम,
शङ्का र अनिश्चितता, डाउट, अनसर्टेन्टीद्वारा प्रेरित र प्रभावित।
मनानुशयनम, विचार र भावनाहरू बीचको रस्साकसीद्वारा प्रभावित हुने। त्यसरी नै भवरागानुशयनम, आफ्नो मोहभाव या सेल्फ प्रतिको मोह, आसक्ति र अनुरागद्वारा प्रेरित र प्रभावित। अविद्यानुशयनम, होस नहुने, विद्यारहित हुने, चाल नपाउने अथवा बादलिएको मन, क्लाउडेड माइन्डद्वारा प्रभावित। दिट्ठानुशयनम, पूर्व सङ्ग्रहित दृष्टिकोण या विश्वास र मान्यताहरूद्वारा प्रेरित र प्रभावित। अब यो अनुशय या अनुशयनको हेपहा प्रवृत्तिबाट कसरी मुक्त हुने र सत्यलाई अनुबोधन गर्ने अनि पुग्गल पन्नाति या व्यक्तिको स्वभाव या व्यक्तित्वमा नकारात्मक अनुशय या अनुशयनमहरूद्वारा बच्ने र अप्रेरित अप्रताडित हुने भनेको एउटै उपाय छ, त्यो हो जाग्नु, टु बी अवेकेन्ड। होस र जागरण अर्थात् बोधपूर्ण र अप्रमादी हुनु। अनि फेरि त्यसका लागि गर्ने उपाय र साधन भनेको एउटै छ, त्यो हो समथा र विपश्यना ध्यानको दैनन्दिन र निरन्तरको प्रयोग गर्ने। तब मात्र यी जरा गाडेर बसेका अव्यक्त प्रवृत्तिहरू या नकारात्मक संस्कारहरूलाई मेटाउन या निष्प्रभावी बनाई सत्यहरूलाई जस्ताका त्यस्तै पहिचान गरेर दुःखको चक्रबाट मुक्त हुन सकिन्छ अनि मुक्ति मोक्ष या निर्वाण प्राप्त गर्न पनि सकिन्छ। अन्तमा ध्यान साधनाद्वारा प्रज्ञा र बोध जगाएर, जागरुकता र अन्तर्दृष्टिको चेतना जगाएर हामी हाम्रो विचारहरू, भावनाहरू र संवेदनाहरूको उत्पाद व्यय अर्थात् उत्पन्न हुने र व्यय हुने चाल पाउन र देख्न या बोध गर्न सक्छौँ र तिनीहरूको अस्थायी प्रकृतिलाई पनि पहिचान गर्दै हामीले अन्तरतलमा बसेर प्रभावित र निर्देशित गर्ने प्रवृत्तिहरूको जकडलाई या पकडलाई क्रमशः कमजोर र ढिला बनाउँदै लैजान सक्छौँ। तब मात्र यी अनुशयहरूद्वारा प्रेरित र प्रभावित हुनुको सट्टा बुद्धि र करुणाका साथ अनुभवहरूलाई स्वरूप प्रदान गर्ने क्षमताको विकास हुन जान्छ। मुक्तिको ढोका खुल्छ अनि जन्म र मृत्युको चक्रबाट पार पाउनुका साथै दुःखको पनि निरोध हुन जान्छ। यसैलाई नै हो आश्रव क्षय भनेर भनिएको। आश्रवको अर्थ हो मनमा जरा गाडेर बसेको अशुद्धि या क्लेश या मेन्टल इम्प्युरिटिज या डिफाइलमेन्ट्स। साथमा अविद्या अशेष विराग निरोधा संखारा निरोधा भनेर भगवान बुद्धले भन्नुभएको, जब मनको अन्धकार या अविद्या पुरै नाश हुन्छ तब संस्कारहरूको निरोध हुन्छ। अविद्या र संस्कार निरोध भएमा अन्तस्करण या मनको आन्तरिक जगत स्वतः प्रकाशित हुन्छ। अन्तस्करण प्रकाशित हुनु या स्वप्रकाशित हुनु भनेको फेरि ज्ञान र बोध या इन्लाइटेनमेन्टको प्राप्ति हुनु हो, परम स्थितिको लाभ गर्नु हो। आजलाई यति।